हामी चाहिँ अहिले ठ्याक्कै पाँच पाेखरी आइपुग्यौँ। भोटाङ छिम्तीदेखि हिँडेर एक रात बास बस्यौँ, झन्डै झन्डै हामीलाई 9 घन्टा लाग्यो। अब यसको मैले लोकेसन पनि थोरै छ, धेरै छैन। भोटाङ र छिम्तीबाट चाहिँ जम्मा 13 किलोमिटर छ आइपुग्दा। पाँच पाेखरी 0 किलोमिटर। अब हामी आयौँ। यो जुन चाहिँ यो छ, यो चाहिँ यसलाई माने भन्छ। यो चाहिँ यहीँ छ। यहाँबाट चाहिँ अब हामीले हेर्नुहोस् है, उहाँ हाम्रो दाइ हाम्रो ग्रुपमै आउनुभएको छ, हामीसँगै है उहाँ हुनुहुन्छ। पहिलो रे उहाँ पनि, अब म पनि पहिलो हो। हाम्रो यो पाँच पाेखरीको चाहिँ मिड पोइन्ट यही हो, जम्मा 0 किलोमिटर। अब यहाँबाट हेर्नुहोस्, हामी एकदम लामो सास फेरिरहेको छौँ। लामो यात्रा, हिजो दिनभरिको झरी पानीले गर्दा चाहिँ अलिकति गाह्रो भयो हामीलाई। 7 घन्टा कम्तीमा नै हामी 7 घन्टा पानीमा भिज्यौँ, भिजेर चाहिँ यात्रा हामीले छोडेनौँ। भोटाङ छिम्तीबाट 13 किलोमिटर यो भयो होइन, यहाँसम्म आउँदा खिरगो समथिङ, अब त्यो के भन्छ, कुटी कि के भन्छ अरे, त्योभन्दा अलि माथि भन्छ। ल, यसलाई माने भन्छ। यही हो अब हिमालयन पर्वत मुनि फेदमुनि रहेको चाहिँ यो जडीबुटीको चाहिँ विशाल भण्डार छ यहाँ। यो हेर्न सकिन्छ हामी सबैले। यस्तो विशाल भण्डार जडीबुटीको कहीँ पनि पाउन सकिँदैन। हाम्रो यात्रा चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेको छ। अहिले हामी चाहिँ ठ्याक्कै भन्ने हो भने यो पाँच पाेखरी सिन्धुपाल्चोकमा अवस्थित पाँच पाेखरी कुण्डहरू छ, त्यसको लागि चाहिँ हामी धेरैवटा पहाड, धेरैवटा डाँडाहरू क्रस गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। अब झन्डै झन्डै अब हामी लौरी विनायकको चाहिँ डाँडामा चाहिँ क्रस गर्ने तयारीमा छौँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ है। ल, यस्तो त रमाइलो छ, आनन्द छ। आज हिजो बिहानदेखि पानीले हामीलाई दुःख दियो, आज छिन्ताङदेखि है पानीले भिजायो हामीलाई, तर हामी भिजे पनि हामी लालीगुराँस डाँडो क्रस गऱ्यौँ है, भिजेर आएर पनि 7 घन्टा हिँड्यौँ भिजेरै। आज चाहिँ मौसम अलि राम्रो छ बिहानको पख, त्यही भएर हामी छिट्टो उठेर हिँड्यौँ। पानी परिरहेको छ, तैपनि एउटा यसो भिडियो चाहिँ बनाउँ भनेर यो पाँच पाेखरीको यो पानीमा हिजो आउँदा आउँदा पनि पानी परेको थियो, भिजेर 7 घन्टा। आज पनि अब 7 घन्टाको यात्रा चाहिँ हिँडेरै हुन्छ हाम्रो, पानीमा रुझेरै। ल, यस्तै हो होइन, यात्रा एकदम रमाइलो छ। एउटा भिडियोको लागि चाहिँ मैले यो एउटा चाहिँ पानी परेको नि एउटा हालिदिउँ भनेर राखेको है।